हामी दृश्यमा देखिरहेका छौँ यो रिबन काटेर यो नागढुङ्गा सुरुङ मार्गको उद्घाटन गर्नुभएको छ भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले। हामी दृश्यमा देखिरहेका छौँ यो उद्घाटन गर्नुभएको छ। त्यसै गरी जुन यहाँको शिलालेख रहेको छ, उक्त शिलालेखको अनावरणको लागि पनि मन्त्री भौतिक पूर्वाधार मन्त्रीले मन्त्री मार्फत यो शिलालेखको अनावरण हुनेछ, हामी देखिरहेका छौँ। त्यसै गरी जापान नेपालका लागि जापानका राजदूतबाट पनि यो अनावरण कार्यक्रम रहेको छ। त्यसै गरी हामी देखिरहेका छौँ मिनिस्टर सुनिल लम्सालबाट उद्घाटन भएको भन्दै यहाँ जुन शिलालेख राखिएको छ नागढुङ्गा सुरुङ मार्ग, हामी दृश्यमा देखिरहेका छौँ भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालबाट।
टनेलको एक्सपिरियन्स आज इनोग्रेसनको एक्सपिरियन्स अलग भए पनि टनलभित्र ट्राभलिङ गर्ने एक्सपिरियन्स नौलो चाहिँ होइन।
ल ल ल,
अब उद्घाटन त आज गरियो मन्त्रीज्यू, जस्तो यसलाई चलाउनका लागि निरन्तरता दिन सकिन्छ कि सकिँदैन त्यसमा पनि मान्छेले प्रश्न उठाइरहेको छन् क्या।
होइन, सकिन्छ किन नसकिन्छ?
उद्घाटन गरियो तर
मन्त्री स्टेजमा।
दर्शकबिन, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले उद्घाटन गरेको शिलालेख या भनौँ शिलालेख त छैन, यद्यपि यहाँ लेखिएको छ सुनिल लम्सालद्वारा, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालद्वारा नागढुङ्गा सुरुङ मार्गको समुद्घाटन गरियो। यहाँभन्दा पहिला यसको शिलान्यास गर्दाखेरि केपी शर्मा ओलीले गर्नुभएको थियो 2076 साल कार्तिक 4 गते। उक्त शिलान्यासमा लेखिएको थियो केपी शर्मा ओलीज्यूद्वारा तत्कालीन प्रधानमन्त्री उद्घाटन गरिएको छ भनिएको थियो, तर यद्यपि त्यो हटाइएको भन्ने जानकारी आएको छ। यही ठाउँमा थियो कि थिएन थाहा छैन, तर त्यो हटाएर आज उद्घाटनको क्रममा चाहिँ भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालबाट उद्घाटन भयो भनेर यो नेपालको पहिलो आधुनिक सुरुङ मार्ग यहाँ लेखिएको छ, हामी दृश्यमा देखिरहेका छौँ। कतिपय यो विषयमा टिक्का टिप्पणी चलिरहेको छ। कतिपय तत्कालीन जुन केपी शर्मा ओलीले यो शिलान्यास गरेको त्यो बोर्ड हटाउनु हुँदैन थियो भन्ने जुन एउटा अभिव्यक्ति राखिरहेका छन् भने कतिपय नेताले समेत भर्खरै मात्रै ज्ञानेन्द्र शाहीले यहाँभन्दा पहिला राजाको इतिहास त मेटियो, एउटा त्यो जुन शिलालेख थियो त्यो हटाउनु कुन ठुलो कुरा भयो र त्यति बेला राजाका इतिहासहरू हटाइए, अब शिलालेख हटाइयो, भोलिका दिनमा के के हट्छ भन्ने किसिमको समेत उहाँले लेख्नुभएको छ। यही बोर्डमा यही सुरुङ मार्ग हो। दर्शक यतापट्टि हामी देखिरहेका छौँ झिलिमिली उज्यालो बत्तीसहित यो सुरुङ मार्ग यहाँभन्दा अब गाडी आवत जावत हुनेछन्। यो टेस्टिङ फेजमा छ केही समयको लागि, तबसम्म कुनै पनि गाडीलाई यहाँ पैसा लाग्दैन, कुनै पनि गाडी यहाँ छिर्नको लागि आवत जावतको लागि पैसा लिइने छैन भने त्यसपछि निश्चित पैसा तोकिएको छ, ठुला सवारी साधनको लागि यति, सानाका लागि यति भनेर दुई पाङ्ग्रे भने यहाँ छिर्न पाउँदैनन्। प्राइभेट चार पाङ्ग्रेहरू छिर्न पाउँछन्, त्यसपछि सार्वजनिक सवारी साधनहरू छिर्न पाउँछन्, यद्यपि दुई पाङ्ग्रे प्राइभेट मोटरसाइकलहरू छिर्न पाउँदैनन्। यही सुरुङ मार्ग आज उद्घाटन भएको छ।
उहाँहरूले गरिपालन अझ 5 वर्ष देख्नु न, 10 वर्ष दिनु, के के अरू कति थोक गर्नुहुन्छ बल्ल त्यति बेला तपाईँलाई यो क्वेसनको उत्तर त्यति बेला अझ गहिरो तरिकाले दिन सकिन्छ हामीले। अहिले यति उति नभनौँ, अहिले भर्खर यति उति भनेर हामी त्यो धाक लाउने काम गर्दैनौँ। उहाँले जे गर्नुहुन्छ बिस्तारै गर्दै गरेपछि मात्रै बोल्नुहुन्छ क्या।
कसले
पहिला गर्नु बालेनजी रविजीले गरेपछि मात्रै काम गरेपछि मात्रै बोल्ने बानी उहाँहरूको हो।
बालेन सरले
ए अगाडि गफ लाउनुहुन्न
पहिलाकाले बोले गरेनन्, अबकाले गरेर मात्रै बोल्ने उहाँहरूको, गफ लाउँदैनन् उहाँहरूले।
भनेको अगाडि गफ लाउनुहुन्न तर गरेर देखाउनुहुन्छ।
गरेर देखाउने हो, जनतालाई नबोली नबोली गरेर देखाउने उहाँहरूको सोचाइ।
गरेर देखाइरहनु भयो नि त, केपी काम त गरेर देखाउनु भयो नि।
ल धन्यवाद।
त्यसो भए तपाईँहरू त पुरै फ्यान हुनुहुँदो रहेछ होइन?
हो, हामी त हो राम्रो काम हुन्छ, हामी त पहिले नै हो राम्रो काम गर्छ जसले
फ्यान भन्दा नि राम्रो काम गर्नेको मान्छेको सपोर्ट गर्नुपर्छ भन्ने कुरो हो। जसले राम्रो गर्छ देशको लागि जनता हेर्नु, हाम्रा छोराछोरी विदेशी हन्, हाम्रा
राम्रोको फ्यान।
राम्रो
छोराछोरी यहाँ पढेर त्यत्र डाक्टर इन्जिनियर पढेका छोराछोरी
राम्रो गरेन भने औँलो पनि उठाउन सक्छ, त्यो झोले
विदेश जानु परेको छ,
विदेशी हन्, बाबुआमा मात्रै यहाँ बस्न परे कसरी हुन्छ?
राम्रो गर्ने सपोर्ट गर्ने, राम्रो गरेन भने फेरि औँलो पनि उठाउँछ।
देशलाई हामीले त झौझकाइरहन्छौँ, हामीले हिजो सपोर्ट गरे नि नराम्रो गरेकामा हामी झौझकाइरहन्छौँ, उहाँहरूलाई हामी नै झौझकाउँछौँ नि।
नराम्रो चाहिँ विरोध गर्न पाइन्छ।
हस् हस्, उता दाइ के भन्दै हुनुहुन्छ?
ल त्यही हो।
राम्रो काम गऱ्यो भने सपोर्ट पनि गर्ने, समर्थन पनि गर्ने, नराम्रो काम गरे औँलो उठाउने हो। त्यो पहिले जस्तो झोले भएर कुनै राजनीतिक दलको चाहिँ तपाईँ झोला बोकेर चाहिँ जे गरे पनि हो हजुर हजुर भन्ने चाहिँ हुँदैन।
दाइ के कामलाई राम्रो भन्नु जस्तो?
त्यो
अब यो सुरुङ मार्ग उद्घाटन भयो होइन त, यसले कतिको फाइदा हुन्छ नागरिकमा, खुसी के छ?
हजुर नागरिकको लागि त यो त एकदमै उत्साहजनक कुरा हो होइन। नागरिकले त एकदम यसलाई खुसीको रूपमा एकदम उत्सवको रूपमा ल्याएका छन्। तर यस्तो कुराहरू चाहिँ अब आउने सरकारहरूले बोलेर यसो गर्छु र उसो गर्छु भन्ने होइन, काम गरेर देखाउँछन्, त्यो चाहिँ हामीलाई विश्वास छ।
हस्।
हस्।
दर्शकबिन, नागढुङ्गा सुरुङ मार्गको अनुगमन गरिसकेपछि भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल फर्किनु भएको छ। यो जुन यो थानकोटतर्फको एरिया थियो, नागढुङ्गाबाट प्रवेश गरेर उद्घाटन गरेर भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल भित्र प्रवेश गर्नुभएको थियो भने त्यसपछि अनुगमनपछि एक राउन्ड लगाएर नै उहाँ फर्किसक्नु भएको छ। हामी दृश्यमा देखिरहेका छौँ।
उहाँले जुन यो सुरुङ मार्गको यस तर्फबाट गएर सिस्ने खोलातर्फसम्म पुगेर त्यहाँबाट फर्केर फेरि यही उद्घाटन स्थलमै पुग्नु भएको छ। यो उद्घाटन स्थलबाट जुन उहाँले आफ्नो नामको शिलान्यास जुन थियो उक्त पनि उद्घाटन गरेर यो सुरुङ मार्गमा रिबन काटेर उहाँ सिस्ने खोलातर्फ पुगेर फर्किनु भएको छ। हामी दृश्यमा देखिरहेका छौँ भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल यो अनुगमन गरेर फर्किसक्नुभयो। यो सुरुङ मार्गको अनुगमन गरेर उहाँ फर्किसक्नु भएको छ। यही उद्घाटन स्थलमा फेरि कार्यक्रम स्थलमा पुग्नु भएको छ। जुन उद्घाटन गरेको ठाउँमा अघि केही शिलान्यास अनावरण गर्नुभयो, रिबन काट्नुभयो, सुरुङ मार्गभित्र प्रवेश गर्नुभयो र त्यसपछि दाजु कतिको खुसियाली छ?
खुसियाली त धेरै खुसियाली छु नि।
नागढुङ्गा सुरुङ मार्ग बन्यो, 9 वर्ष लगाएर भए पनि बन्यो।
बन्यो बन्यो, आजै खुल्यो, बन्यो, आजै खुल्यो नै। अझ
खुल्यो, अब त गाडी चल्न पाइने भयो।
गाडी एक हप्तालाई निःशुल्क भन्ने सुनेको थिएँ, आज गाडीको चाहिँ मैले पनि बुझेको छैन।
कतिको उत्साहित हुनुहुन्छ यहाँ गटङ गाडी लिएर अब हिँड्नलाई कुद्नलाई?
अब हामी त यतैको हो, हामीलाई त्यति होइन, बाहिर आउने मान्छेलाई सजिलो हुन्छ।
तपाईँ पनि कहिलेकाहीँ आवत जावत त गर्नुहुन्छ होला नि, यहाँबाट हेर्नु त त्यत्रो घुमेर जानु पर्थ्यो, धुलो धुवा खाँदै, अब त सरर 6 मिनटमा।
जहाँ त्यही त गइन्छ गइन्छ, खुसी खुसी लाग्छ, धेरै खुसी लाग्छ।
कतिको खुसी लागिरहेछ? देशले जुन किसिमको विकास उन्मुख देश भनिन्छ होइन, विकासशील, अब विकासको बाटोमा हिँडिरहेको यो एउटा ठुलो फड्को होइन। हेर्नु त डाँडा चिरेर सुरुङ मार्ग बनाएर पारिबाट निस्किने।
ठुलै फर्को हो यो त। अब यस्तो नेपालको पहिलो पनि हो एउटा, यो पहिलो पनि हो, ठुलो पनि हो। ए
आज भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल स्वयं आफै आएर उद्घाटन गरेर जानुभयो।
हजुर, हो हो।
यहाँभन्दा पहिला शिलान्यासका क्रममा जुन केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो, त्यो उद्घाटनलाई, त्यो उद्घाटनको शिलान्यास नै हटाएर भौतिक पूर्वाधार मन्त्रीको शिलान्यासको बोर्ड राखियो भन्ने पनि एउटा कुरा उठिरहेछ।
त्यो बोर्ड चाहिँ अब खै त्यसमा चाहिँ राम्रोसँग जानकारी थिएन, भएन, थाहा भएन, राम्रोसँग थाहा भएन त्यो चाहिँ।
त्यो यो हेर्नु न, उद्घाटनको क्रममा लास्टमा आएर उद्घाटन गर्ने, आफ्नो नाम लेखाउने जाने, अरूले नै बनायो, त्यो भएन र यो त यो मन्त्रीको काम त।
त्यो सम्बन्धी चाहिँ हामीलाई त्यति चाहिँ याद भएन।
ए दर्शकबिन, हामी देखिरहेका छौँ यतापट्टि विभिन्न यहाँ जुन यहाँका स्थानीय लगायत अन्य थुप्रै व्यक्तित्वहरू आएर यहाँ फोटो खिचाउने, भिडियो बनाउने, टिकटक बनाउने क्रम जारी रहेको छ। हामी दृश्यमा देखिरहेका छौँ। दिदी, दिदी टिकटक बनिरहेछ,
टिकटक बनाइरहेछ।
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
हेर्नु त यहाँ नागढुङ्गा बन्यो सुरुङ मार्ग, नेपालकै पहिलो, खुसी लागिरहेछ, के भन्न चाहनुहुन्छ?
हजुर, खुसी लागिरहेछ, एकदम रमाइलो लागिरहेछ भनिरहेको छु।
दर्शकबिन, यहाँपट्टि हामी देखिरहेका छौँ यहाँ टिकटक बनाउने, भिडियो बनाउने र उहाँहरू खुसियाली मनाइरहनु भएको छ र सँगसँगै हिँडेर दर्शकबिन उहाँहरू हिँडेर पारिपट्टि जानको लागि हिँडिरहनु भएको छ। हामी दृश्यमा देखिरहेका छौँ यहाँ केही अगाडि रोकिएको थियो तर अहिले हिँडेरै पारिपट्टि जान दिइरहेका छन्। यहाँ स्थानीयहरू खुसी हुँदै हाँस्दै अगाडि हिँडिरहेका छन्, अगाडिपट्टि पारिपट्टि जान खोजिरहेका छन्, यो सुरुङ मार्गबाट पारिपट्टि जान खोजिरहेका छन्। दर्शकबिन, यो हामी देखिरहेका छौँ। दाइ कता पारिपट्टि जान लाग्नुभयो?
हजुर हजुर, हिँडेरै नजाने।
हिँडेरै, गाडी नजाने? आज पहिलो पटक हो, खुसी हुनुहुन्छ होइन?
एकदम खुसी,
हिँडेरै पारिपट्टि पुग्नुहुन्छ। यो सुरुङ मार्ग बन्यो नेपालमा पहिलो पटक, अत्याधुनिक भनिएको छ, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ।
के भन्न चाहनुहुन्छ?
यसै गरी चाहिँ देशमा परिवर्तन आइरहोस् भन्ने चाहन्छु म।
जस्तो अहिले भौतिक पूर्वाधार मन्त्री आएर उद्घाटन गरेर जानुभएको छ, यो कुरामा कतिपयले प्रश्न पनि उठाइरहेका छन्। यहाँभन्दा पहिला बनाउने अर्कै, योगदान गर्ने अर्कै, तर अहिले भौतिक पूर्वाधार मन्त्री आएर आफ्नो नाम लेखाएर जानुभयो भनेर भनिरहेका छन्।
एकदम राम्रो हो, त्यो राम्रो कुरो गरेर जानुभएको छ उहाँले। यो पूर्वाधारहरू जो बनिरहनुपर्छ, हाम्रो देशको उन्नति र प्रगति हुनुपर्छ।
दर्शकबिन, हामी देखिरहेका छौँ उहाँहरू यसरी केही परसम्म पुग्नु भएको थियो, यहाँ रोकिएको छ, पारिपट्टि जान दिएन, यहाँ रोकिएको छ।
त्यही भएर आएको दाङदेखि।
तपाईँले उहाँलाई दुःख दिएछ, फेरि भित्रभित्र कहाँ जान खोज्या?
होइन, दुःख दिएको होइन, उत्सव भएर हो। उहाँलाई दुःख छैन, उहाँलाई दुःख छैन।
कस्तो लागिरहेछ नि यहाँ आधी बाटोसम्म आइपुग्नु भयो तपाईँहरू?
हो, यस्तो छ कि युरोप गए जस्तो, युरोप अमेरिका भनेको त यही हो नि हाम्रो। एकदम राम्रो छ।
कसलाई दिनुहुन्छ धन्यवाद?
धन्यवाद नेपाली जनतालाई। नेपाली जनता कर हो नि अरे, कसलाई दिने? नेतालाई दिने? नेतालाई दिनु हाम्रो पसिना रगत यही छ।
ओ
ए केपी सेपी छोड्नुहोस् क्या, यिनी नेताको कुरा छोड्नु। आज उद्घाटन गरे सस्मित पोखरेल, सुनिल लम्साल, यिनको पनि then छैन, हाम्रो हो।
सुनिल लम्साल,
हामीले कर दिएको हो, हामीले कर उठाएको। हाम्रो बाले हाम्रो बाजेले India, Saudi, Dubai, Qatar, Australia, America गएर कमाएको सम्पत्तिले कर तिरेका हाम्रो गौरव हो। यी नेता नेता हो, नेता त म पनि उगेर जान्छु।
यो नेता त्यो नेता कसैको होइन, नेपाली नागरिकको।
तपाईँले भोट हाल्नुभयो, म नेता हो।
आधी बाटोसम्म आउनुभयो भने त आधी बाटो हेर्नुभयो?
हेर्यो, राम्रो हो, यस्तै हुनुपर्छ, राम्रो हुनुपर्छ। यहाँ मात्रै होइन, हाम्रो भेरी ड्राइभर्सन छ सुर्खेतको, सिद्ध बाबा पाल्पाको छ। यो राम्रो हो, यस्तै विकास हुनु पर्यो, यस्तै गर्नु पर्यो।
ल तपाईँहरूको टाइम सिद्धियो भन्नुभएको छ उहाँले।
46 सालमा म
हजुरहरूले भनेको नि मान्यौँ,
उहाँहरूलाई घुम्न दिनुभयो, स्थानीयलाई घुम्न दिनुभयो।
हस्।
दर्शकबिन, हामी देखिरहेका छौँ स्थानीयहरूलाई केही परसम्म यहाँ उहाँहरू रमाउँदै टिकटक बनाइरहनु भएको थियो, फोटो भिडियो खिचिरहनु भएको थियो र यहाँका जुन सुरक्षाकर्मीहरूले पनि उहाँहरूलाई समन्वय गरेर अलिक परसम्म जान दिनुभएको थियो भने यति बेला उहाँलाई फर्काइएको छ, उहाँहरू फर्किनु भएको छ। जुन जनतामा उत्साह देखिएको छ, यहाँ छुट्टै उत्साह बोकेर उहाँहरू आउनुभएको छ। यहाँ हाम्रो दिदी देखिरहेको छ। दिदी नमस्कार।
नमस्कार।
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी।
टिकटक फोटो खिच्नुभयो?
छैन।
छैन, अब खिच्ने?
खै खिचौँला अहिले।
यो हेर्नु त नेपालमै नभएको पहिलोचोटि बन्यो यस्तो।
हजुर हजुर।
कस्तो लागिरहेछ?
रमाइलो लाग्यो, खुसी।
के भन्न चाहनुहुन्छ? सरकारका अहिले मन्त्री आएर उद्घाटन गरेर जानुभयो।
एकदम रमाइलो लाग्यो। होइन, एकदम ठिक छ। यो गर्नुपर्ने काम भएको थियो। हामीलाई चाहिँ नागढुङ्गा उकालो यो जाम भएको कारणले गर्दा चाहिँ यो बाटो चाहिएकै पनि थियो, जामले सास्ती थियो।
हो, जामले एकदमै शास्ति हुन्थ्यो।
अब चाहिँ छिटो पनि भयो, अर्को सास्ती खेप्न परेन। यो चाहिँ पाइयो, राम्रो छ, खुसी लागेको छ।
यसको श्रेय कसलाई दिनुहुन्छ, कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
हाम्रो चाहिँ अब जापान सरकारलाई मेन त, अनि हाम्रो सरकार पनि अब त्यसमा त अनुभूति हुनुहुन्छ, त्यसमा यसलाई पनि उहाँहरूलाई धन्यवाद,
आज मन्त्री सुनिल लम्साल आएर पनि उद्घाटन गरेर जानुभयो।
उहाँलाई पनि धन्यवाद।
यो त केपी शर्मा ओलीले सुरुवात गरेको होइन र उहाँलाई नदिने धन्यवाद?
होइन, उहाँले पनि पहिले त गर्नुभएको थियो, उहाँलाई पनि दिनपर्छ। पहिले पहिले त सुरुवातमा त गर्नुभएको थियो, अहिलेको परिवेशमा मात्रै अलिकति नभएको मात्रै हो अहिले।
दर्शकबिन, हामी देखिरहेका छौँ उहाँहरू यसरी भिडियो बनाउने, टिकटक बनाउने कार्य गरिरहनु भएको छ। उत्साहका साथ उहाँहरू यो सुरुङ मार्ग आजदेखि उद्घाटन भएको छ। यो परीक्षण कालमा एक हप्ताभरि यहाँ निःशुल्क गाडीहरू कुद्न पाउनेछन्, आवत जावत गर्न पाउनेछन् र त्यसपछि भने निश्चित शुल्क तोकिएको छ, उक्त शुल्क तिरेर उहाँहरू आउने जाने गर्न पाउनुहुनेछ।
झकास लागेको छ, राम्रो लाग्यो।
कतिवटा टिकटक बनाउनु भयो? 5-6वटा। के भन्नुहुन्छ?
एकदम राम्रो भन्छ, एकदम राम्रो।
राम्रो हो।